दर्शकबिन, चलचित्र जेरी अन टपले सुरुवाती 39 दिनमा आक्रामक व्यापार गरेर आज 40औं दिन पनि शानदार होल्ड बनाएर राखेको छ भने उता परान फिल्मले सुरुवाती 25 दिनमा विस्फोटक व्यापार गरेर आज 26औं दिन मंगलबारबाट डिल्डे भएका कारणले डबल उछाल देखाएको छ भने उता फिल्म जारी to the song of Chyabrung र मन बिनाको धनले पनि सुरुवाती 18 दिनमा शानदार कमाई गरेर आज 19औं दिन पनि उछाल कायम गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौं फिल्म जेरी अन टपकै। सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्म असोजको 31 गते पहिलो दिन 260 वटा सोजमा प्रदर्शनमा आएको थियो भने आज 40औं दिन पनि 10वटा सो प्राप्त गरेको छ। अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले आफ्नो प्रदर्शनको 37औं दिन अझ भनौं गत शनिबार मङ्सिरको 6 गतेसम्ममा बक्स अफिसमा 3,89,722वटा टिकट बिक्री गरेर बक्स अफिसमा 12,19,74,813 रुपैयाँ 9 पैसाको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। फिल्मले बक्स अफिसमा हिजो 39 दिनसम्म लगभग 12 करोड 22 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मले आज 40औं दिन पनि प्राप्त सोमा 15 देखि 20% को ओभरअल अकुपेन्सी लिने देखिन्छ भने केही डिल्डे भएका सोजमा 30 देखि 50% को बीचमा पनि अकुपेन्सी लिँदै आज बक्स अफिसमा लगभग त 1 देखि 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौं चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन साथै एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म कार्तिकको 14 गते 64 सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 26औं दिन पनि देशभरको मल्टिप्लेक्समा 160 भन्दा बढी सोच प्राप्त गरिरहेको छ। पूजा चन्द, निर शाह, मदन कृष्ण श्रेष्ठ, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा चलचित्र विकास बोर्डका अनुसार गत शनिबार मङ्सिरको 6 गतेसम्म यानि कि यो फिल्मको प्रदर्शनको 23 दिनमा कुल 4,99,168वटा टिकट बिक्री गरेर बक्स अफिसमा 14,16,51,392 रुपैयाँ 1 पैसाको ग्रस कलेक्सन गरेको छ भने हिजो 25 दिनमा फिल्मले 14.5 करोड माथिको कमाई गरिसकेको छ। आज 26औं दिनमा प्रदर्शनरत फिल्मले बक्स अफिसमा आज उछाल कायम गरेको छ। आज मंगलबारबाट प्राय सिनेमा घरहरूमा डिल्डे भएका कारणले मर्निङको समय लगभग त 30% को ओभरअल अकुपेन्सी लिएको छ भने केही डिल्डे भएको सोच त बिहानै हाउसफुल गरिरहेको छ भने हाउसफुल नभएका केही सोमा 50 देखि 80% को अकुपेन्सी बिहानै छ। दिउँसोसम्म आइपुग्दा 40 देखि 50 र इभिनिङ सोमा त 60 देखि 70% को ओभरअल अकुपेन्सी लिँदै नाइट सोमा पनि 30 देखि 40% को अकुपेन्सी लिने देखिरहेको छ। फिल्म परानले आज कतिपय हलहरू हाउसफुल गर्दैछ भने हाउसफुल नभएका डिल्डे भएका हलमा पनि 50 देखि 80% को अकुपेन्सी लिँदै आज नर्मल्ली पनि 30 देखि 40 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको अकुपेन्सीमा अझै वृद्धि भयो भने फिल्मको कमाई 50 लाखसम्म पनि पुग्न सक्छ। यो फिल्म वर्ष 2082 को सर्वाधिक कमाउने फिल्म त बनिसकेको छ भने अहिलेसम्मको नेपाली चलचित्र क्षेत्रको इतिहासमा सर्वाधिक कमाई गर्ने टप 10 चलचित्रहरूमध्ये समावेश भइसकेको छ। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। टङ्क बुढाथोकीको कथा, संगीत निर्देशन साथै शिवम अधिकारीको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म कार्तिकको 21 गते पहिलो दिन 76 सोचका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले आज 19 दिन पनि 69वटा सोच प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, अशोक दर्जी, एआर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले आफ्नो प्रदर्शनको 16 दिनमा यानि कि गत शनिबार मङ्सिरको 6 गतेसम्म चलचित्र विकास बोर्डका अनुसार बक्स अफिसमा कुल 1,28,314वटा टिकट बिक्री गरेर 3,40,63,046 रुपैयाँ 78 पैसाको ग्रस कलेक्सन गरेको छ भने निर्माण पक्षले फिल्मले 17 दिनमा 3.5 करोडको कमाई गरेको पोस्टर सार्वजनिक गरेका थिए। फिल्मले हिजो 18औं दिन पनि 5 लाख माथिको कमाई गर्दै हिजोसम्म 3 करोड 55 लाख माथिको कमाई गरेको छ भने आज 19औं दिन पनि डिल्डे भएका कारणले फिल्मले बक्स अफिसमा राम्रो कमाई गर्ने देखिरहेको छ। हिजोको तुलनामा आज मर्निङको समय 15 देखि 20% को ओभरअल अकुपेन्सी यति बेला लिइरहेको छ भने दिउँसोसम्म आइपुग्दा 30 देखि 40 र इभिनिङ सोमा 50% माथिको अकुपेन्सी लिँदै नाइट सोमा पनि 20 देखि 30% को अकुपेन्सीमा यो फिल्म चल्नेछ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज लगभग त 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जारी टु the song of च्याब्रुङको। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको ड्रामा जनरमा आधारित यो फिल्म कार्तिकको 21 गते 258 सोचका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले आज 19औं दिनमा देशभरका मल्टिप्लेक्समा लगभग त 57वटा सोच प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, दयाहाङ राई, विजय बराल, मिरुना मगर, रिचा शर्मा, बुद्धि तामाङ, पुष्कर गुरुङ, कमलमणि नेपाल, प्रेम सुब्बा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले बक्स अफिसमा गत शनिबार मङ्सिरको 6 गते यानि कि यो फिल्मको प्रदर्शनको 16औं दिनसम्म यो फिल्मले बक्स अफिसमा लगभग त 1,95,422वटा टिकट बिक्री गरेर कुल 5,89,03,752 रुपैयाँ 0.7 पैसाको ग्रस कलेक्सन गरेको जनाएको छ। फिल्मले हिजो 18 दिनसम्म 6 करोडको आँकडा पार गरिसकेको छ। बक्स अफिसमा आज 19औं दिनमा प्रदर्शनरत फिल्मले मर्निङको सोमा पूर्वतिरको हलमा त 50 देखि 80% अकुपेन्सी बिहानै लिएको छ भने केही सो त हाउसफुल पनि गरेको छ। मर्निङको समय 15 देखि 20% अन्य स्थानमा ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसोसम्म आइपुग्दा 30 देखि 40 र इभिनिङ सोमा 50% अकुपेन्सी लिने देखिन्छ। नाइट सोमा पनि फिल्मले 20 देखि 30% ओभरअल अकुपेन्सी होल्ड गर्दै आज लगभग त 7 देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी चारैवटा फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।